हेलो साथीहरू, नमस्कार। हजुरहरूलाई पूजा पराजुली युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ स्याटरडे चाहिँ मेरो बिहिबार। सो आज चाहिँ म माइत आएको छु, बहिनीको चाहिँ ग्रह काट्ने भनेर। म बिहानै म अनि इभान अनि इबु र कालु भएर चाहिँ हामी माइत आएको छौँ। आज हामीले के के गर्छौँ, हाम्रो दिन कसरी बित्छ, म चाहिँ त्यो डिटेल्समा देखाउने नै छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला है त। साग हामी चाहिँ म चाहिँ साग केलाउँदैछु। उहाँ चाहिँ अहिलेसम्म ग्रह काट्ने मान्छे हो, उहाँ चाहिँ अहिलेसम्म रेडी हुनु भएको छैन। मम्मी चाहिँ किचनमा बोडी र आलु पकाउँदै हुनुहुन्छ। ऊ चाहिँ इभानुले चाहिँ साबुदाना र अनि के भन्छ केरा खाएर बसिन्, फेरि स्याउ खाँदैछिन्।
मैले देखाउन
उहाँ चाहिँ मेरो बुढा, आजको पण्डित। उहाँ चाहिँ इबुरु। ल है, हाम्रो चाहिँ यहाँ पुरी पाक्दैछ। दिदीले चाहिँ पुरी पकाउनु भएको छ। ल ल ल ल ल, पुरी पकाउने महाशय चाहिँ उहाँ नै हुनुहुन्छ। उहाँसँग नै म परिचय गराउँछु। मेरो कान्छो दिदी, सबभन्दा कान्छी साथमा।
कान्छो दिदी
ल, हाम्रो ठुलबा पनि आइसक्नु भयो अब। अनि मम्मीले यस्तो गर्दै हुनुहुन्छ,
मम्मीले चाहिँ कलश सिँगार्दै हुनुहुन्छ।
कलश सिगार्दै हुनुहुन्छ।
ए
मम्मी यता हेलो भनिदिनु। हेलो।
हो,
ल, हाम्रो बुवा के गर्दै हुनुहुन्छ?
ऊ बनाए
बुवाले के गर्दै?
पुरी पकाउँदैछु नि म।
बुवाले पुरी पकाउँदै हुनुहुन्छ।
नारायण
पुरी।
पाद्यं समर्पयामि, अर्घं समर्पयामि, आचमनीयं समर्पयामि, शुद्धोदकं समर्पयामि, चन्दनं समर्पयामि। अनि सेता अक्षत चढाउने, सेतो फुल चढाएर नमस्कार गर्ने। सेतो छैन फुल। नमो नमः। महाकाली महालक्ष्मी महासरस्वती नमः। अर्घं समर्पयामि, दीपं दर्शयामि। नगर्ला।
हाम्रो घर चाहिँ पुरी रोटी एक लट सकियो गाइज, अर्को रोटी चाहिँ पकाउँदै हुनुहुन्छ दिदीले।
यो भान्से
ल, यस्तो राम्रो तातो तातो पुरी रोटी खाने भए चाहिँ सबैजना आउनु होला।
खाने बाबु। ल ए ए
स्वागत छ हजुरहरूलाई।
ए यतातिर
यस्तो खतरा भएको छ है पुरी रोटी चाहिँ। नमस्कार, सबैले नमस्कार गर्ने।
अब त्योदेखि उतापट्टि फेरि ओम दक्षिणदले यमाय नमः। यम यागस्य तिष्ठ म पूजां गृहाण यावत् पूजां करोमि तावत् संशयमाथं पाद्यम् अर्घम् आचमनीयं पञ्चामृतं शुद्धकं चन्दनम् अक्षतान् पुष्पं समर्पयामि। ओम यम पूजतोषि क्षमस्व परमेश्वरः। चढाएर फुल चढाएर नमस्कार गर। त्यसदेखि त्यहीदेखि उतापट्टि नृत्य नमः। नृत्य आगस्य तिष्ठ म पूजां गृहाण यावत् पूजां करोमि तावत् तुम।
काट्ने भए चाहिँ न भिड्नुले फोन उठाइ न उसले फोन उठाउने। अनि
मलाई चाहिँ भोक लाग्यो गाइज, म चाहिँ आलु खाँदैछु। चाहिँ भाइलाई कुरेर बसेछिन्।
त्यो जे पाए त्यही नहाल्ने त्यो मैले भनिदिइरहेको।
यो मान्छे जतिर नै बाइक लिएर डुलिरहनु मान्छे आज यहाँ बन्दना पऱ्यो।
यहाँ च्यालेन्ज।
त्यो हाम्रो घर अन्तिम अन्तिम आराधना हुँदैछ। ल यता हेर्नु त एकचोटि आराधनाजी चाहिँ यस्तो पाक्दैछ। लगभग आजको ग्रह काट्ने दिनको अन्तिम सबजना सपरिवारको ग्रह शान्ति भयो। ल यी भानु उठिन्, बाबा चाहिँ उता दो बाटोमा जानुपर्छ होइन बाबा?
रूप प्रभु हरिहर
ओम जय जगदीश हरे। अब आउँदैन कि लास्ट। ओम जय जगदीश। अलि गर्दैन कि
लीलामय रस विग्रह, लीलामय रस विग्रह, करुणामूर्ति हरि ओम जय ओम सज्जन हितकारी चरण शरण आयो प्रभु शरण आयो प्रभु भव भय हरि ओम
छोरो नाङ्गे भुतुङ्गे। सिकाउनु पर्छ म त ओम जय जगदीश चिच्याउने। ओम जय जगदीश हरे।
संयम सुर अविरल धार जन्म भयो प्रेम सहित आसले नित्य गर्यो दिन दिन पावन भन्दै प्रतिदिन पावन भन्दै त्यो बाबा सिन्धु तर्यो।
जय जगदीश। ग्रह शान्ति सकियो। मम्मीहरूले चाहिँ सामान पोको पार्दै हुनुहुन्छ, बुवा चाहिँ चिया खाँदै हुनुहुन्छ।
एउटा ज्वाइँलाई पठाइदिए हुन्थ्यो।
ग्रह शान्ति गरिसकेपछि चाहिँ हामी इबानुलाई लिएर, इबानु म हामी सबैजना चाहिँ घरमा आयौँ। अनि मम्मीले चाहिँ एमदीप पूजा गर्ने भनेर चाहिँ यहाँ सामान रेडी गर्दै हुनुहुन्छ। अनि इबानु चाहिँ मम्मीको कोठामा बसेर आमालाई एकदमै डिस्टर्ब गरिरहेकी छिन्। अनि हामीले चाहिँ के ल्याउने त, के किन्ने होला आज धनतेरसको दिन भनेर चाहिँ मेरो बुढोले चाहिँ कुचो किनेर लिएर आउनुभयो। अनि हामी चाहिँ एम पञ्चक गर्नलाई चाहिँ तयारी भएर बसेका छौँ।
लिएर आउनुभयो।
इबानुको हर्कत चाहिँ यस्तो छ।
साने इबानु
यता बाबाले इबानु अरे मजा
घन्टी बजा कि हौ? झन् तिम्रो माथिको मात्रै आयो। छोरो
परिवार
यो
र शान्ति हुन्, रोग विरोग नलागोस्, गएकोलाई पनि सन्चो
इबानु छोरो घन्टी बजाऊ घन्टी बजाऊ।
हामीहरूले चाहिँ एमा पञ्चक पूजा गर्दैछौँ। इबुले पनि गर्दैछिन्। इबु यता हेर, इबुले पनि पूजा गर्दैछिन्। मैले गरिसकेँ, हजुरहरूले गर्नुभयो कि नै?
हजुर हरिओम हे यम पञ्चक हे महाराज भगवान रक्षा गर्नुहोस्।
टपरी पनि खाडा बनाउन तर बल्ल त्यस्तो मात्रै नि त फुलबत्ती। फेरि यिनी बत्ती बनाउन जानिनँ कि मैले।
हो र के कसरी हो? लौ न
फर्सी
छोरी, त्यस्तो नगर न छोरी। आमा
हाम्रो एमा पञ्चक पूजा चाहिँ
अनि यसो भन
लौ न त,
सम्पन्न भयो।
यसो
यहाँ चाहिँ 5वटा बत्ती मैले चाहिँ पूजा गरिसकेँ, मम्मीले पनि पूजा गरिसक्नुभयो।
लौ त, यसलाई हामीलाई आमा लौ त,
ल अब चाहिँ इबुको बाबाको पालो, अगाडि बस्ने।
यम प्रसन्न गर, शान्त हुनु भगवान्।
सबैले उहाँलाई मुसलमान भन्नुहुन्छ, तर उहाँ चाहिँ पूजा गर्नुहुन्छ।
होला न।
यसो जल चढ।
जल चढाउनुहोस्।
यो त्यो त फरक्कै फेरि हात फालेर नारायण गर।
ल इबानु चाहिँ त्यहाँ छिन्।
अनि ल
हाम्रो घर चाहिँ यस्तो यस्तो छ है।
यसचोटि चाहिँ हामीले घरमा झल्लर नराख्ने भयौँ, किनकि तारै तार भए हुन्छ अनि बाबु नानीको लागि पनि सेफ हुँदैन कि जस्तो लाग्यो। सो बाबाले चाहिँ यो लिएर आएर त्यो झिलिमिली बनाउनु भएको छ। अनि त्यो के अरे येल्लो कलर के अरे ग्रिन कलरको लेजर लाइट पनि लिएर आउनु भएको छ। त्यो चाहिँ हेर्दाखेरि त्यो झल्लर जस्तै देखिने रहेछ। सो यतिखेरसम्म भिडियो हेरेर साथ दिने सबैलाई धन्यवाद। Bye bye.